झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बदलिरहेको क्या।
अनि आज चाहिँ बेलुकाबाट भ्लग बन्दैछ होइन।
गरम गर न।
अनि हामी यहाँ चाहिँ बसिरहेका छौँ बेलुका। तपाईँ र मेरो त के हो लुगा त म्याचिङ म्याचिङ भयो जस्तो कलर त
उसको पनि छ।
साम लाग्यो थाहा छैन त।
हो र। अनि यहाँ हाम्रो कान्छो चाहिँ के गर्दैछ भन्दाखेरि यहाँ
मिनी चिज बल।
चिजबल खाँदैछ। चिजबल लभरहरू मिठो छ।
नमिठो तर मलाई मिठो लागेन, गनाएको जस्तो।
यो 10 रुपिसवाला हो नि त।
अँ मिठो छ नि। अलिक ठुलोवाला लिएर आइज न जा।
जा लिएर आइज, ल
पैसा ल,
होइन तेरो पैसाले भनेको क्या मैले।
जा जा जा
खाइसक्यो पैसा।
ए जा
पैसा ल।
30 रुपियाँको 30 रुपियाँको त्यो पनि खाइसक्यो त।
जा जा लिएर आइज। फिफीले जा भनेपछि जा।
दौडेर गइहाल्छ।
ल करेन्टको लिएर आइज, फिफीलाई करेन्टको खानु मन लाग्यो ल।
बिग स्पुन च्यालेन्ज।
आम्मा, बिग स्पुन च्यालेन्ज हुँदैछ यहाँ चाहिँ होइन।
चाहेको
यस
गयो गयो अरे के गर्नु अरे।
अहिले ल आज चाहिँ यहाँ धुम तडाकर होइन, हाम्रो यहाँ आँटा मुसिँदैछ।
आँटा मुसिँदैछ, मुसिसकेँ। यसमा मैले के के हाल्नु थाहा छ?
त्यो ब्याग लिएर आइज।
ज्वानो र अलिकति नुन हालेर मुसेको। के को लागि?
खास चाहिँ यो के को लागि हो त?
आज कस्तो मलाई आलु पराठा खानु मन लागेको छ। खान त धेरै अगाडिदेखि खाउँ खाउँ लागेको, आज चाहिँ खाइदिनु पर्यो भनेर यही मैले टक्क लाएर पिठो मुसेँ।
देखिनस् भने यही ब्यागले।
अब आलुको फिलिङ आलु तास्न बाँकी छ। अनि टमाटरको अचारसँग, पिरो पिरो अचारसँग चप्प चोप्ने चप्प खाने। यो चाहिँ बेलुकाको डिनर हो है हाम्रो, बाई the way.
पारी हो रही है।
पारी हो है, खोइ त तैँले ल्याइन।
पारी हो रही है। के के ल्याएर
आलु त राम्रो रहेछ हौ है,
यो होइन, यो त पहिलाकै आलु हो।
पहिलाको 60वाला त हो क्या, एउटै त हो नि। ल यहाँ चिजबल लभरहरूले चाहिँ चिजबल ल्याइसके होइन।
अमेरिकन स्टाइलको ल्याइदिन्छ।
अघि एउटा नराम्रो खुवाएँ।
नराम्रो।
अमेरिकन स्टाइल के चिजबल? किन अमेरिकन स्टाइल चिजबल हो र?
प्याकेट चाहिँ यत्रो छोटा के अरे बडा प्याकेट
बडा प्याकेट छोटा धमाका,
त्यो त हावा हो नि त, हावा किनेर खानुपर्छ,
यति के
छोटा प्याकेट बडा धमाका होइन, बडा प्याकेट
हावा किनेर खानुपर्छ क्या।
त्यही भने।
छोटा धमाका।
यो त अगाएको छ अरे।
चिजबल लभर को हो र? खै कस्तो छ?
चिज त बेबीलाई पनि मिठो लाग्छ नि।
अँ ठुल्ठुलो दाना रहेछ। तर यो पनि अझ डुप्लिकेट आउनु थालेछ, फिस्सवाला। यस्तो हुँदैन थियो,
कस्तो चाहिँ हुन्छ त चिजबल त त्यस्तो त हो।
भित्र अलिक टाइट हुँदैन थियो, यस्तो फ्यास्स हुन्थ्यो।
छ्या, भित्र त के कुरा
मलाई त्यस्तै मनपर्छ, कुकिज जस्तै मनपर्छ।
क्रन्ची।
मिठो छ त।
टेस्ट मात्रै हाल्नु।
50को त यत्रोजनाले खाना त मुखमा
टेस्टी छ क्या यस्तो छ यो चाहिँ क्या टेस्टी छ क्या।
अँ न मिठो छ है।
अँ अलिक खाएको जस्तो होस् न खाएपछि।
यम यम।
यो त एक एक प्याकेट लिएर बस्नुपर्ने रहेछ, थाहा छ?
कसले छिटो सक्ने के गेम, एक एक प्याकेट लिएर कसले
200 रुपियाँ।
विथ चपस्टिक।
छिटो खाने। अब
यो स्पिड खानु गाह्रो हुन्छ त।
अँ म त हारिहाल्छु नि सिधै घोचेर खान्छु।
अब 1 मिनट च्यालेन्जमा चाहिँ यो पनि राख्नु पर्छ।
चिजबल टिप्न साह्रै सजिलो,
हो
चपस्टिक हो त, ट्राई गर्नु।
साह्रै सजिलो।
एउटा प्लेट पनि दे.
म दुइटा हाल्छु।
दिल खुस भयो चिजबल लभरहरू। इजी हुन्छ।
भिबिराँदैन
ला।
ल
चपस्टिक ट्राई हुँदैछ है।
सजिलो हुन्छ
अब त्यही राख्नु होइन, त्यही राख्नु, त्यही टिप्नु, त्यही राख्नु, त्यही टिप्नु, सजिलो हुन्छ त्यही।
टिप्नु,
अँ
सजिलो हुन्छ, सोच्योभन्दा धेरै सजिलो।
भनेपछि च्यालेन्ज आउने रहेछ है। ल।
हातमा लागेन,
तँलाई दुइटा मलाई दुइटा है। यो यिनीहरूलाई
कसले फर्स्टमा टिपेर खाने त?
खाइसक्यो, भयो भयो।
होइन।
पुग्यो।
फिफी कसले फर्स्टमा टिपेर
ए
भयो भयो।
खाने?
बाबालाई अन्त उयो पनि खान्छ।
ल कसले फर्स्टमा टिपेर खाने रे?
ल दुई दुईवटाको च्यालेन्ज है गाइज,
फर्स्ट होइन।
3 2 1 go.
झर्ने डिस्क्वालिफाई
ल भाइ त
निल्नुपर्छ।
निल्नुमा त फिफीलाई कसले भेट्ने?
कसले?
खै
टाँसिने के एउटै हो।
ओइ मेरो कब्जा ल
ला तैँले त यसरी खाएको, दुईटा फालिसक्यो दि।
होइन।
देखिँदैन।
3 arrive support ask
ल हामीले चाहिँ आलुलाई मुसेर होइन टक्क रेडी गरिसकेको छौँ। अब यसमा प्याज, धनियाँ, खोर्सानी हाल्यो। त्यसपछि मेन मिठो लाग्ने कुरा मलाई चाहिँ यसमा अदुवा
small little red black police 4 4 on the front door.
कुटेर ट्याक्क लाएर हाल्ने
Break mean to fix.
होइन। धनियाँ र अदुवा भएपछि कम्बिनेसन मिठो हुन्छ। त्यसपछि हाल्नुपर्छ हिङ।
Cold now heat compare cold heat compare under steel construction.
हिङको स्वाद एकदम मिठो हुन्छ आलु पराठामा। अलिकति हिङ हाल्ने, त्यसपछि अलिकति भुटेको जिरा धनियाँको धुलो यति हालेपछि नुन हालेको छैन है हामीले। पिरो अचारसँग चोप्नलाई खोर्सानी धेरै हालिनँ मैले चाहिँ। ल नुन स्वाद अनुसार हाल्ने, त्यसपछि मिक्स गर्ने।
Ticket.
मेरो हात काटेको छ, बुढाले मिक्स गर्ने। ल मेरो हात यहाँ टुहो छ, त्यो भएर बुढालाई मिक्स गर्न लगाएको। धेरै गिलो पारिदिन्छु कि हो,
गिलो त हुन्छ नि आलु, त्यो गर्दा
मिठो हुन्छ। कुछ पाकर खोना है। अघि भर्खर कहाँ गीत यो मेरो बज्यो।
पाएको त कसले खोयो खुवाउँछ हौ, पाएको चिज कहिले पनि खोइँदैन, जतन गरेर राख्नुपर्छ, बुझ्यौ?
जिन्दगीको मनमा फुलका माला।
ल हो गया हो गया हो गया।
ओके नुन लाग्यो?
नुन लागेको लागि चाहिँ चाख्नुपर्छ,
लाग्यो ल।
लाग्यो होला।
ल त्यो सबै त्यसैमा स्वाट्ट पार्ने।
ल
अनि परौठा बनाउँदा चाहिँ बेल्दै पनि बनाउन सकिन्छ, तर हामी चाहिँ दुईवटा तावा राखेर एकजनाले पकाउने एकजनाले के गर्ने बेल्ने काम गर्छौँ। परौठा बेल्न अलिकति गाह्रो हुन्छ नि त, अनि बुढा र म भएर गर्छौँ होला सायद। बुढाले चाहिँ पकाइदिने होइन परौठा पकाउने बुढाले, मैले उयो गर्ने।
हो
गर्मी एकदमै छ, कपाल यस्तो पोको पारेको छु, पानी हल्का पर्छ फेरि गर्मी हुन्छ। मेरो छोरा यहाँ पढ्दैछ, अब चाँडै 13 गतेबाट इक्जाम आउँछ। अनि अहिले मन्थली टेस्टको रिजल्ट आयो। मन्थली टेस्टमा चाहिँ मेरो छोरा के भयो नयाँ स्कुलमा गएर
ए
के भयो, फिफ्थ भयो, टप 5मा आयो जे होस्। अनि त्यही भएर अब अझै मेहनत गर्नुपर्ने छ इक्जामको लागि।
ल गाइस, यहाँ चाहिँ भट्टाभट्टी आलु पराठा बन्न सुरु गरिसक्यो यी होइन। अनि यहाँ चाहिँ म पकाउने मान्छे यहीँ पाकिसक्यो होइन एउटा चाहिँ।
किन खानु? मेरो औषधि हो कि भोलि खानुपर्छ।
ल अब यहाँ भट्टाभट पाक्दैछ गाइज होइन। आज म दिदीलाई यस्तो मिठो पराठा खुवाउँछु नि होइन।
के छ त?
स्पेसली मलाई
यहाँ त फेरि यो त पकाउनेको हात हुन्छ क्या,
कसले पकाइरहेको छ?
थाहा छ? पकाउनेको हात हुन्छ होइन,
फिलिङ मिक्स गर्नेको हात हुँदैन, बेल्नेको हात हुँदैन, पकाउनेको हुन्छ
हुँदैन, पकाउनेको हात हुन्छ।
दुइटैको हुन्छ।
होइन?
पकाउनेले त यस्तो करारा बनाउने हो कि।
होइन, पकाउने त पराठा पकाउने मिठो भइहाल्यो नि, तर यसको स्वाद मेन त यसमा छ नि त। नुनै लागेन भने कहाँ मिठो हुन्छ र?
करारा मात्रै भएर भरे खल्लो छ भने।
आलु पराठा चाहिँ यति भइसकेको छ होइन।
अनि यहाँ हाम्रो दिदी चाहिँ मस्त भाँडा माझ्दै हुनुहुन्छ होइन, भाँडाको दुश्मन हो दिदी चाहिँ।
भाँडा त म देख्दै सक्दिनँ है। भाँडाको दुश्मन हो म त।
अनि यहाँ चाहिँ मेरो दुईतिर पाक्दैछ होइन, मस्त भ्याइ नभ्याइ चाहिँ यहाँ दुईतिर आलु पराठा। अनि यहाँ चाहिँ एकजना चाहिँ बेलेको बेले होइन, एकजना चाहिँ बेलेको बेले हुनुहुन्छ म्याडमजी।
हजुर। फाइनल्ली हामीले चाहिँ आलु पराठा पकाइसक्यौँ। अब चाहिँ हाम्रो खाने बेला हुन लाग्यो। ल यहाँ आलु पराठा यति बनेको छ। यहाँ चाहिँ आलु पराठासँग खानलाई छ अचार, टमाटर, धनियाँ, खोर्सानी, लसुन सबै मिक्स।
चियर्स। ल खानुहोस् है तपाईँहरू पनि। खाइ ल।
खान
मिठो,
तातो
कस्तो मिठो भएको अचारसँग।
दाइ भयो। अनि पकाउने को हो त नि?
नाम
पकाउने कुना पो हुन्छ त हौ,
म चाहिँ
होइन बुवा?
आलु पराठा चाहिँ फेरि अचारसँग मिठो लाग्छ मान्छेलाई, दहीसँग केसँग केसँग भन्छ,
टेस्टको हुन्छ।
खाँदिनँ भन्छु, झन् यस्तो मिठो मिठो बनाउँछन् कि के गर्नु, खान बाध्य हुन्छु के।
डाइटिङमा बस्छु भन्छु होइन।
डाइटिङ अब आज चाहिँ आज खान्छु, भोलिदेखि खाँदिनँ ल भन्छु कि, यस्तो मिठो मिठो बनाउँछन् है। अब खान्न, सबैले खाएर हुन्छ, खान्न कसरी भन्नु, लोभ लागिहाल्छ।
खानु पर्ला क्या।
फेरि आफू त लोभ लाग्ने खाले मान्छे पनि, वातावरणै छैन।
दुब्लाउने वातावरण छैन है होइन,
आफू त फुडी परियो होइन हामी त, त्यही भएर कन्ट्रोल गर्न सकिँदैन।
खानु पाइहाल्छ दिनको जिन्दगानीमा।
यता बुवा चाहिँ मस्त
तिन तिन सेलाउँदा अलिअलि
माथि बसेर मस्त दिँदै हुनुहुन्छ बुवा चाहिँ।
कस्तो भयो बुवा? मिठो है अचारसँग झन् टेस्टी के।
आलुका पराठा
मेरो बर्थडे भोलि।
अच्छा अच्छा कति तातो रहेछ भने नि।
साइको मुभी हेर्नुपर्छ आज।
हिजो पनि दामी थियो है।
साईको मुभी,
त्यहाँ लेख्ने के हरर थ्रिल हरर भनेर हिजोको
हलल अरे, हरल हलल अरे,
विवाद थियो नि त म। हरर हरर थ्रिल हरर
तातो
हलल।
हरर हलल होइन, हरर के हरर
साईको मुभी अरे।
त्यसलाई भन्छ आलु पराठाले चिप्ले।
के साईको मुभी भनेको?
एकछिन भयो।
साईको मुभी भनेको के हो?
हरर के थ्रिलर।
त्यो सस्पेन्स थियो हेर्ने हिजोको, के हेर्नु हेरिसक्यो।
किन फेरि हेरिसकेको त किन हेर्नु र, नयाँ कति हुन्छ हुन्छ नि।
हिजोको होइन, हिजोको होइन, अर्को नयाँ हेरौँ न कति छ नयाँ।
हिजो खतरा थियो, भाइलाई पनि मनपर्छ।
या
डेन्जर क्या सस्पेन्स
हामीले त अस्ति भूतको हेर्ने भएर पो हो त।
भूतको त स्वाद नै ब्याजरको हो नि, ओभर दामी थियो।
त्यो डिडी रिटर्न त साह्रै थियो है। बुवाले अहिले त्यस्तै मुभी निकाल न भन्छिन्छ।
हिजो दामी। अझ मलाई त भूतको भन्दा पनि सस्पेन्सै हेर्नु मन लाग्छ, मजा आउँछ,
हो आज हेर्नुपर्छ।
सस्पेन्स भनेको के हो फेरि?
रियालिटी हुन्छ है।